जे उहाँहरूले फिल गर्नुभएको छ त्यो मनभित्र राखिदिने अनि जनताबाट जे आलोचना भइरहेको छ त्यसको शिकार चाहिँ न्यायपालिका भइरहने, यसले राम्रो गरेको छैन। जुन शक्ति र समूहले सर्वोच्च अदालतमा आगो लगायो, लगाउनका लागि प्रेरित गर्यो र जसले प्रतिनिधि सभाको विघटन बलपूर्वक गरायो, म बलपूर्वक भन्छु, जसले प्रतिनिधि सभाको विघटन बलपूर्वक गरायो त्यो आगो लगाउने शक्ति र प्रतिनिधि सभाको बलपूर्वक विघटन गराउने शक्तिहरूले नै न्यायपालिकामाथि धावा बोलेका छन्, न्यायाधीशहरूमाथि दबाब सिर्जना गरेका छन् भन्ने कुरा हामी सहज रूपमा बुझ्न सक्छौँ।
राज्यको सर्वोच्च अदालत जस्तो अति महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी लिन्छु, चुनौतीहरूको सामना गर्छु भनेर जाने श्रीमानहरू अथवा न्यायाधीशहरूले सामान्य यस्ता धम्कीसँग सम्झौता गरेर आफ्ना संवैधानिक जिम्मेवारीबाट भाग्ने हो भने अदालतप्रतिको गरिमा र जुन सम्मान छ त्यो कहाँ रहला र?
त्यो सही कुरा, म पनि त्यही कुरा भन्दैछु कि संवैधानिक दायित्व निर्वाह गर्नका लागि उहाँहरूलाई जे कुरा हडल छ, जे कुरा अवरोध छ जनतासँग भन्नु पर्यो, सरकारसँग सुरक्षाको गर्नु पर्यो अनि जनतालाई हामीलाई यस्तो छ भन्नु पर्यो।
माग
जनताले सहयोग गर्छन् नि, अदालत हाम्रै हो। जनता अब अहिले पनि यस्तो त्रासको बिचमा पनि दिनौँ हजारौँको सेवाग्राहीहरू सर्वोच्च अदालतको प्राङ्गणमा पुगिरहेको अवस्था छ।